के छ बुवा त्यताको हालखबर? चुनाव लागिरहेछ।
यस्तै त हो नि बाबु, चुनावको रमझम रमाइलै छ।
ए भनेपछि चुनावको माहौल राम्रै छ हैन बुवा?
एकदम ठिक छ बाबु।
यसपालि बदल्नुपर्छ नि बुवा। बदल्नु भएन भने त म घर पनि फर्केर आउँदैन नि फेरि। पैसा नि पठाउँदिन।
एउटा कुरा सम्झन्छस्?
के सम्झिनु बुवा, म भोटको कुरा गर्दैछु।
त कक्षा 8 मा पढ्थिस्। परीक्षाको दिन थियो। स्कुलको केटाहरूले तँलाई भक्कु पिटेका थिए। त आँगनमा उभिएर धेरै बेर रोएको थिइस्। भित्र पस्न डराएको थिइस्, किनभने तँलाई लागेको थियो म तँलाई कमजोर ठान्छु। तर मैले तँलाई अँगालोमा कसे। आमा आई तेरो आँसु पुस्ती, तेरो घाउमा मलम लगाइदिई। मैले भनेको थिएँ, छोरा फर्केर गएर लड। त फर्किस, फेरि त्यही केटाहरूका गइस, लडिस, जितिस कि हारिस मलाई याद छैन, तर एउटा कुरा चाहिँ ठ्याक्कै याद छ, त भागेको थिएनस्। जुन बुवाले तँलाई भाग्न सिकाएन, अझ त्यही बुवालाई पैसा नपठाउने डर देखाएर झुक भन्दैछस्? केही कुरा बदलिँदैन छोरा, जस्तै सूर्यलाई भोट हाल्ने बानी।
एमाले अहिले, किनकि देश पहिले।